एडुकेसनल ट्रस्ट कलकत्तालाई दिएको थियो। ग्लोबल इन्डियन एडुकेसनल ट्रस्टलाई चाहिँ यो कलेज बनाएर तपाईँहरूले चलाउनु सक्छ भनेर चाहिँ आधिकारिक रूपमा एनएचपिसीले दिएको थियो। त्यति बेला जिटिएसँगको सम्झौता थिएन या कुनै राज्य सरकारसितको सम्झौता थिएन। तर हिजो 27 अगस्त 2025 दार्जिलिङ पहाडको निम्ति एक बहुमूल्य उपहार तकदाह इन्जिनियरिङ कलेज, जसलाई दार्जिलिङ हिल इन्स्टिच्युट अफ टेक्नोलोजी एन्ड म्यानेजमेन्टको नामले अफिसियली जान्दछौँ, यसको विधिवत उद्घाटन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका माननीय प्रमुख कार्यपाल श्री अनित थापा अनि अन्यान्य विशिष्ट व्यक्तित्वहरूको बाहुलीबाट हुन गयो। यस उद्घाटनले म अति हर्षित अनि गर्वित छु अनि म आशा राख्छु कि यो शिक्षा क्षेत्रमा जुन दार्जिलिङ पहाडले एक समय गरिमामय स्थान ओगटेका थिए अनि यसलाई एडुकेसनल हब पनि बनिन्थ्यो, देश विदेशका नानीहरू यहाँ पढ्न आउने गर्थे र अब शिक्षा क्षेत्रमा यो किसिमको कार्यले, सुकार्यले अवश्य नै हाम्रो दार्जिलिङ पहाडको शिक्षा, त्यो एडुकेसनल हबको जुन गरिमा पहिला थियो त्यो फर्किआउनेछ भनेर म आशान्वित छु। र विशेष गरेर तपाईँहरूलाई यो टिस्टा इन्जिनियरिङ कलेज बारेमा जनसाधारणलाई मेरो समयमा भनौँ या जिटिएको समयमा के के भएका थिए, हिजो जुन उद्घाटन समारोहमा त्यति उल्लेखित नगरेकोले गर्दाखेरि म आज तपाईँहरूको अगाडि जनसाधारणको लागि अगाडि म आउन चाहन्छु। र यसमा के भन्न चाहन्छु भने यो जुन चाहिँ तकदाह इन्जिनियरिङ कलेज छ, यसलाई यो एनएचपिसीले एडप्ट गरेको चाहिँ तपाईँको 7 तारिक नोभेम्बर 2009 मा हो। 7 तारिक नोभेम्बर 2009। त्यति बेला दार्जिलिङ गोर्खा हिल काउन्सिलै थियो, तर डिफङ भएर त्यहाँनिर एडमिनिस्ट्रेटरले चलाइरहेको थियो अनि यहाँनिर पञ्चायती राज, पञ्चायती व्यवस्था थिएन। त्यसले गर्दा उहाँहरूले यो एनएचपिसी लिमिटेडले, नेसनल हाइड्रो उयो प्रोजेक्ट लिमिटेडले चाहिँ 7 तारिक नोभेम्बर 2009 मा नै यो एडप्ट गरेको, मतलब उहाँहरूले स्वीकृति लिएको हो कि हामीले दार्जिलिङ पहाडमा एउटा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको मार्फतमा हामीले यहाँनिर एउटा कलेज बनाइनुपर्छ भन्ने कुरो हो। त्यसै समय तपाईँलाई याद छ कि 27 माइलमाथि एउटा भिलेजलाई पनि एडप्ट गरेको छ एनएचपिसीले, 27 माइलदेखि माथि तकदाह टिस्टा भ्याली मुनिपट्टि। यी कतिवटा यो प्रोजेक्टहरू कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीमा आउँछ र यो कलेजको पनि उहाँहरूले एउटा स्किम चाहिँ, एउटा प्रोजेक्ट चाहिँ उहाँहरूले अनुमोदन गरेको हो। यो यहाँको एनएचपिसी हाइड्रो प्रोजेक्टलाई होइन, यो त के अरे हरियाणाको उहाँहरूको मतलब हेड अफिसबाट गरेको थियो। अनि त्यो समय जति बेला यो पास गरियो नेसनल हाइड्रो प्रोजेक्ट कर्पोरेसन लिमिटेडले, त्यस समय चाहिँ यो चाहिँ कसलाई दिएको थियो भन्दाखेरि चाहिँ त्यो टाइममा चाहिँ 2009मा जब पास गरेपछि चाहिँ ग्लोबल इन्डियन एडुकेसनल ट्रस्ट कलकत्तालाई दिएको थियो। ग्लोबल इन्डियन एडुकेसनल ट्रस्टलाई चाहिँ यो कलेज बनाएर तपाईँहरूले चलाउनु सक्छ भनेर चाहिँ आधिकारिक रूपमा एनएचपिसीले दिएको थियो। त्यति बेला जिटिएसँगको सम्झौता थिएन या कुनै राज्य सरकारसितको सम्झौता थिएन, तर डाइरेक्टली एनएचपिसीले चाहिँ कलकत्ताको ग्लोबल इन्डियन एडुकेसनल ट्रस्टलाई दिएको थियो। अनि तर अब त्यो पछाडि अब यहाँ इलेक्टेड बडी पनि थिएन, कतिवटा अब यहाँ आन्दोलनले गर्दाखेरि धेरै डिस्टर्ब पनि भएकोले गर्दाखेरि चाहिँ पछि गएर जब 2011मा त्रिपक्षीय सम्झौता भयो केन्द्र सरकार, राज्य सरकार र गोर्खा जनमुक्ति मोर्चा माझमा, अनि 2012मा यो इलेक्सन पनि भयो, चुनाव पनि भयो जिटिएको। तत्पश्चात चाहिँ तपाईँलाई म भन्न चाहन्छु एउटा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ चाहिँ साइन भएको छ 18 नोभेम्बर 2012मा। 18 नोभेम्बर 2012मा चाहिँ एनएचपिसी र जिटिए माझमा इलेक्टेड बडी थियो। त्यति बेला श्री विमल गुरुङज्यू चिफ एक्जिक्युटिभ जिटिए थिए, उहाँको नेतृत्वमा यो एग्रिमेन्ट चाहिँ तपाईँलाई 18 नोभेम्बर 2012मा भएको थियो। अनि त्यो एग्रिमेन्ट मुताबिक चाहिँ के थियो भन्दाखेरि चाहिँ एनएचपिसीले चाहिँ यो इन्जिनियरिङ कलेज, त्यति बेला तकदाह भन्ने शब्द थिएन, तर इन्जिनियरिङ कलेजको निम्ति चाहिँ अब कुनै पनि जिटिए क्षेत्रमा इन्जिनियरिङ कलेज कहीँ पनि राख्नु सक्छ, त्यसले गर्दा इन्जिनियरिङ कलेजको निम्ति चाहिँ 40 करोड रुपियाँ अनुदान एनएचपिसीले दिने तय भएको थियो त्यो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा।
अनि त्यसको सट्टामा चाहिँ त्यो इन्जिनियरिङ कलेजको लागि चाहिँ जमिन चाहिँ दिनुपर्ने थियो। अनि जमिन चाहिँ त्यो चाहिँ जुन हिजो उद्घाटन भयो त्यो चाहिँ सेरिकल्चर डिपार्टमेन्टको जमिन हो र 16 एकड जमिन चाहिँ दिनुपर्ने त्यहाँ प्रावधान राखिएको थियो। र यो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा चाहिँ इन प्रेजेन्स अफ त्यसमै विमल गुरुङज्यूको प्रेजेन्समा एडुकेसन डिपार्टमेन्टको सभासद, त्यस्ताका सभासद श्री रोशन गिरीज्यूले त्यो एमओयु साइन गरेका थिए। अनि त्यो 40 करोड पनि पाउने, त्यो 40 करोड चाहिँ 3 किस्तीमा दिने भएको थियो एनएचपिसीले। अनि 16 एकड जमिन दिनुपर्ने। अनि त्यो 16 एकड जमिन चाहिँ पछिबाट सबै सर्वे गर्दाखेरि चाहिँ त्यो सेरिकल्चरको जमिन तकदालाई दिने भयो। किनभने तकदालाई किन दिएको भन्दाखेरि चाहिँ कालिम्पोङको लागि पनि नजिक, खरसाङको लागि पनि नजिक, दार्जिलिङको लागि पनि नजिक, र त्यसमा अर्को अप्सन चाहिँ मङ्पुलाई पनि राखिएको थियो। तर अब मङ्पुमा त्यो भयो हुन गएन, किनभने त्यो सेन्ट्रल प्लेस भनेर चाहिँ राखिएको थियो र त्यसले गर्दाखेरि चाहिँ यो तकदालाई नै 16 एकड जमिन दिएको हो। अब त्यो पछाडि चाहिँ के भयो भन्दाखेरि फेरि आन्दोलन 2013मा सुरु भयो, अनेक किसिम भयो, मतलब राजनीतिक उथलपथल भइसकेपछि त्यो काम अगाडि बढ्न सर्न सकेन। र जति बेला म 2017को अक्टोबरमा सेप्टेम्बरमा जब नोमिनेटेड चेयरम्यान जिटिए भएँ, त्यो पछाडि फरवरी 2018मा चाहिँ त्यो पहिला 18 नोभेम्बर 2012मा भएको जुन चाहिँ सम्झौता थियो, जिटिएसँगको सम्झौता थियो, त्यो सम्झौताको रिभ्यू भयो। रिभ्यू एनएचपिसीसँग भएको थियो। अनि रिभ्यू हुँदाखेरि म स्वयं त्यहाँ उपस्थित थिएँ, मेरै उयसमा भएको। पहिला त एनएचपिसीकाहरू लालकोठी सेक्रेटरिएट, जिटिए सेक्रेटरिएट लालकोठीमा आएको थिए। त्यस पश्चात हामी फिल्ड भिजिट गर्नुको लागि तकदा पनि गयौँ। अनि रम्बीमाथिको एनएचपिसीको अफिसमा पनि हामी बस्यौँ। त्यस पश्चात म दिल्ली गएँ, हरियाणा गएँ। हरियाणा गएपछि चाहिँ यो कुरोमा रिभ्यू भइसकेपछि चाहिँ मैले थप मतलब यो त अब 2012मा थियो, पछिबाट अब 6 वर्ष ढिलो भइसक्यो र अझै कतिवटा इन्फ्रास्ट्रक्चरको लागि रिप्लानिङ भयो। रिप्लानिङ भएर रिटेन्डर गर्नको निम्ति त्यो फरवरीमा हामी 2018को फरवरीमा भयो र यो चाहिँ नयाँ प्लानमा बन्ने गरेर अझै इन्फ्रास्ट्रक्चर बढाउनुपर्छ 16 एकड जमिनमा भन्दाखेरि चाहिँ मैले एडिसनल 15 करोड पनि मैले त्यति बेला जिटिएको तर्फबाट तपाईँले दिनुपर्छ भन्दाखेरि उहाँहरूले सहमति दिएको थियो। पहिला 40 करोडको त एग्रिमेन्ट नै छ, पछिबाट सहमति 15 करोडको पनि थियो, भनेपछि 55 करोडको। तर त्यो 15 करोड जिटिएमा आयो आएन, किनभने पछिबाट त म त 2019देखि त म त हटिहालेँ, पछि आयो कि आएन त्यो अहिलेसम्म मलाई त्यति थाहा भएन। तर यो आधिकारिक जानकारी वर्तमान जिटिएले जनताको अगाडि राख्नुपर्छ, त्यो 15 करोड आयो कि आएन यो तपाईँहरूलाई म जनाउन चाहन्छु। अर्को कुरो तपाईँहरूलाई भन्न चाहन्छु कि यो जुन चाहिँ हिजो खोलियो कलेज, जसलाई अब दार्जिलिङ हिल इन्स्टिच्युट के अरे एन्ड म्यानेजमेन्ट भनेर या तकदा इन्जिनियरिङ कलेज भनेर, यो चाहिँ एक्चुली हिजो उहाँले बोल्नु हुँदै थियो कि यो चाहिँ उडिसाको child welfare and education trust OCWET सँग आबद्ध सम्बन्ध छ। तर हिजो एउटा कुरो चाहिँ त्यहाँ छोडिएको जस्तो लाग्यो। त्यो जुन बेला सम्झौता भएको थियो र पछिबाट 2018मा जुन कुरा भएको थियो, यसको युनिभर्सिटी चाहिँ हो Maulana Abul Kalam Azad university of technology भन्ने, मौकाट भन्ने हो। तर हिजो मौकाटको नामै आएन, मलाई अलिकति दुःख लाग्यो, किनभने कलेज त छ, कुन चाहिँ युनिभर्सिटीको अन्डरमा छ त्यो थाहा छैन कसैलाई पनि। फेरि यो कलेज चाहिँ एक्चुअली जिटिएसँग जब सम्झौता गरिएको थियो, यो कलेज जुन चाहिँ तपाईँलाई मैले भने Odisha child welfare and educational ट्रस्टले चलाउने भएको छ, त्यो चलाउने पिपिपी मोडमा हो। र तर त्यसको रेकग्नाइज युनिभर्सिटी कुन चाहिँ हो? यो कलेज भोलिको दिनमा तपाईँले सम्झिनु होला नर्थ बेङ्गल मेडिकल कलेजमा होला या दार्जिलिङ हिल युनिभर्सिटीमा पनि जाला भन्ला सम्ला, तर यो चाहिँ आधिकारिक रूपमा चाहिँ Maulana Abul Kalam Azad university of टेक्नोलोजीमा ले हो, जसलाई सर्टकटमा मौकाट भनिन्छ। अब अर्को जानकारी म के दिन चाहन्छु, यो जुन चाहिँ हिजो बिल्डिङ तपाईँहरूले जुन मतलब जुन चाहिँ भवन उद्घाटन भयो, कलेज भवन, त्यो मेन बिल्डिङ हो। त्यो पछाडि त्यो 16 एकरमा दुईवटा हस्टेल, जम्मा तिनवटा हस्टेल छ, त्यसमा दुईवटा हस्टेल चाहिँ स्टुडेन्टहरूको लागि, एउटा मेल हस्टेल, एउटा फिमेल हस्टेल, एउटा गर्ल्स हस्टेल, एउटा बोइज हस्टेल। अनि अर्को चाहिँ हो फ्याकल्टिजहरूको, त्यहाँनिर प्रोफेसर्सहरू आउँछ, नन टिचिङ स्टाफहरू आउँछ, उनीहरूको लागि पनि त्यहाँनिर हस्टेलको प्रावधान छ पहिलाको प्लानमा।
त्यही कारणले गर्दाखेरि 15 करोड एडिसनल मागेको हो। अनि त्यो बाहेक त्यो सबै स्टुडेन्टहरूको लागि खानापिना हुनुपऱ्यो, रेस्टुरेन्ट हुनुपऱ्यो, त्यो रेस्टुरेन्ट त्यसमा पनि छ, त्यो कम्पाउन्डमा छ। त्यहाँदेखि अर्को कुरो चाहिँ हो, त्यहाँनिर बिमारी भइहाल्छ कि भनेर एउटा मतलब हेल्थ सेन्टर जस्तो एउटा फार्मेसी जस्तो पनि छ त्यो प्लानमा, हेर्नुहोस् है। अनि अर्को त्यो तल्लोपट्टि 40वटा गाडी राख्ने यो तपाईँको पार्किङ पनि छ। तर अहिले म सुन्दैछु कि 16 एकरमा झन्डै 1-1.5 एकर चाहिँ यो इन्क्रोचमेन्ट भएको छ भनेर सुनेको छु। अब यो वर्तमान जिटिए का सरकारले यसमा ध्यान दिनु पर्यो। हेर्नुहोस्, मैले जति भने यो as per the plan, as per the review एमओयुको आधारमा मैले बोल्दैछु। हेर्नुहोस्, यो कागजपत्र जिटिएमा भित्र डिपार्टमेन्टमा हुनुपर्छ, किनभने त्यो जिटिएले नै गरेको हो। त्यसले गर्दा यो याद गर्नुहोस् तपाईँले। अर्को कुरो चाहिँ हो, जुन यो कोटाको सिस्टम छ, जस्तो हामीले यो त हिल्सको लागि बनाइदिएको हो, यो दार्जिलिङ हिल्सको लागि बनाइदिएको हो। त्यसले गर्दाखेरि चाहिँ यहाँको नानीहरूले यहाँ ज्यादा प्राथमिकता पाउनुपर्छ। जस्तो अहिले हामीले नर्सिङमा बाहिरकै मात्रै आएको देख्छौँ होइन, गभर्मेन्ट कलेजमा हेऱ्यो भने बाहिरकै मात्रै आउँछ फेरि। र कोटा सिस्टम भएकोले गर्दाखेरि चाहिँ त्यति बेला जब रिभ्यू गरेको थियो, रिभ्यू जति बेला मेरो टाइममा रिभ्यू भएको थियो एमओयु, त्यो टाइममा यो जुन चाहिँ Orissa Child Welfare and Education Trust, उहाँहरूलाई पनि हामीले भेटेका थियौँ जिटिएको तर्फबाट। त्यो भेट्दाखेरि चाहिँ हामीले चाहिँ एउटा प्रावधान राखेको थियो कि 80% चाहिँ हाम्रो यहाँको लोकल नानीहरूले त्यहाँनिर एडमिसन पाएको हुनुपर्छ एउटा कोटा, अनि 20% चाहिँ बाहिरकोलाई दिनुपर्छ भन्ने हाम्रो अडान थियो। यो पोलिसी हामीले जिटिए सभाले अहिले पनि श्री अनित थापाज्यूले जिटिए सभा राखेर यो कलेजको लागि 80-20%को फेरि पनि पास गरेर यो उडिसा चाइल्ड वेलफेयर एन्ड एडुकेसन ट्रस्टलाई दिनुपर्छ। अनि मौलाना अब्दुल कलाम आजाद युनिभर्सिटी अफ टेक्नोलोजीलाई पनि दिनुपर्छ। हेर्नुहोस्, यो हामीले पोलिसी फ्रेम गर्नुपर्छ अनि यो दिनुपर्छ एक। अनि यो 80-20मा चाहिँ 80%मा चाहिँ गर्ल्स बोइजहरूको छँदैछ। अनि त्यो बाहेक यसमा के छ भने schedule caste, schedule tribe, backward class, handicap आदि आदि क्षेत्रहरू छ। अनि बिपिएल क्याटेगोरीकोहरूलाई पनि त्यहाँनिर त्यसमा लेखिएको छ। यो जिटिएमा एडुकेसन डिपार्टमेन्टमा खोज्नुहोस् तपाईँहरूले, यो सबै पाउनुहुन्छ तपाईँले जिटिएमा। यो जति पनि छ जिटिएको अफिसियल करेस्पोन्डेन्स हो। र त्यो बाहेक हिजो कसैले भनेन, एनएचपिसीले पनि भन्दैन यो कुरा मुखबाट, किनभने उनीहरूकोबाट पैसा जान्छ। अब यो बाहेक मेरिटियस स्टुडेन्ट, जो नानीहरू एकदमै अब्बल छन्, उनीहरूलाई एनएचपिसीले स्कलरसिप दिने पनि त्यहाँ प्रावधान थियो 2018मा। यो हिजो कुरा गरिएन फेरि। यो पनि जिटिएले यसमा पहल चाल्नुपर्छ। र म के भन्न चाहन्छु भने यो जुन चाहिँ हिजोको कार्यक्रम भयो, यो अति उत्तम कार्यक्रम भयो। मैले तपाईँहरूलाई जानकारी दिइहालेँ कि यो चाहिँ यो हुनुमा, यहाँसम्म आउनुमा, यो सफलता पाउनुमा म त भन्छु कि दार्जिलिङ हिल युनिभर्सिटी जस्तो अधकल्चो चाहिँ नहोस्, फुल फ्लेजेड चलोस् यो कलेज। दार्जिलिङ हिल युनिभर्सिटी अहिले पनि फुल फ्लेजेड चलेको छैन, त्यसले गर्दाखेरि त्यस्तो चाहिँ नहोस्। यत्रो वर्षसम्म इन्फ्रास्ट्रक्चरको नाममा 33 करोड मात्रै आयो भन्छ। एक्चुली दार्जिलिङ हिल युनिभर्सिटीको बजेट त 313 करोडको हो, अहिलेसम्म त्यो बनिएको छैन, राम्ररी सुचारू रूपले चलेको छैन, फुल फ्लेजेड भाइस चान्सलर आएको छैन, रजिस्ट्रारहरू फुल फ्लेजेड आएको छैन, फ्याकल्टिजहरू भएको छैन, धेरै सब्जेक्टहरू त्यहाँनिर कम भइरहेको छ दार्जिलिङ युनिभर्सिटीमा। त्यसले गर्दाखेरि अहिले भर्खर देख्दैछौँ कि कतिजनालाई त्यो एडभर्टिजमेन्टहरू दिएको देख्दैछौँ, तर पहिला इन्फ्रास्ट्रक्चर रेडी हुनुपर्ने थियो, इन्फ्रास्ट्रक्चर त्यति रेडी भएको छैन। तथापि दार्जिलिङ युनिभर्सिटी चाहिँ अझ कल्चर चाहिँ यो हाम्रो दार्जिलिङ हिल इन्स्टिच्युट यो चाहिँ नहोस्। र त्यसले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने मैले दार्जिलिङ हिल इन्स्टिच्युट अफ टेक्नोलोजी एन्ड म्यानेजमेन्ट चाहिँ नहोस्, जसलाई हामी अब एकदमै हाम्रो जिब्रोमा चाहिँ तकदाह इन्जिनियरिङ कलेज आइहाल्छ र त्यसको निम्ति जिटिए प्रशासनले गर्नुपर्छ। अनि जस्तो कुरो जिटिए प्रशासनलाई म यो पनि भन्न चाहन्छु कि कतिवटा कुरो तपाईँहरूलाई ज्ञान छैन भने या कतिवटा कुरो तपाईँहरूकोमा अलिकति यसमा तपाईँलाई सहयोग चाहिन्छ भने म अवश्य सहयोग दिन तयार छु, यदि तपाईँहरूले मेरो सहयोग चाहनुहुन्छ भने। यो चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। तर अनि अन्तमा चाहिँ म के भन्न चाहन्छु भने म अघि नै भनिहालेँ, म जिटिएका सम्माननीय मुख्य कार्यपाल श्रीमान अनित थापाज्यूलाई उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँका अधिकारीलाई अनि समस्त विशिष्टगणलाई धन्यवाद दिन चाहन्छु। साथसाथै म एनएचपिसी लिमिटेडलाई उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँको सम्पूर्ण निकायका अधिकारीहरूलाई। त्यस्ताका अधिकारी अहिले धेरै ट्रान्सफर भइसकेका छन्, हामीसँग सम्झौता गर्दाखेरि अर्कै थिए, अहिले अर्कै आएका छन् र पनि जे होस् सम्पूर्णमा एनएचपिसीलाई म धन्यवाद दिन चाहन्छु। साथसाथै एउटा तपाईँहरूले हिजो नाम बिर्सिनुभयो, जुन प्रकारको Odisha Child Welfare and Education Trust र यो मौलाना अब्दुल कलाम आजाद युनिभर्सिटी टेक्नोलोजीसँग त्यस समय बात गरिदिने जे भए पनि उहाँहरूले भनिदिएको चाहिँ त्यस्ताका HRD human resources development minister त्यति बेला सेन्ट्रल गभर्मेन्टको केन्द्र सरकारको स्मृति जुबिन इरानी उहाँलाई पनि दार्जिलिङ पहाडको तर्फबाट मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने उहाँले पनि मलाई याद छ कि यो त रोशनजीलाई पनि याद छ कि उहाँले पनि यी दुई इन्स्टिच्युटलाई पत्रचार पनि गरिदिएको थियो त्यस समय। अनि साथसाथै यी त्यो दुई इन्स्टिच्युटलाई फोन पनि गरिदिएको हाम्रो सामनेबाट। र त्यसले गर्दाखेरि हिजो यो बन्नुमा धेरैजनाको हात रहेकोले गर्दाखेरि म स्मृति जुबिन इरानीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस समय जे भए पनि उहाँहरूले एउटा आफ्नो डिपार्टमेन्टमा बसेर, जस्तो एचआरडीलाई अहिले एडुकेसन डिपार्टमेन्ट पनि भनिन्छ, तर पहिला त ह्युमन रिसोर्सेस डेभलपमेन्ट डिपार्टमेन्ट भन्थ्यो, तर अहिले अब एडुकेसन डिपार्टमेन्ट पनि भनिन्छ र उहाँ हुनुहुन्थ्यो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। साथसाथै भूतपूर्व जिटिएका चिफ एक्जिक्युटिभ श्री विमल गुरुङज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अनित थापाज्यू, रोशन गिरीज्यू जो त्यसताका एडुकेसनका सभासद रोशन गिरीज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सम्पूर्ण 2012देखि हिजोसम्म जो जति पनि जिटिएमा अधिकारीहरू थिए, उहाँहरू अधिकारी होस् या इन्जिनियर्सहरू होस्, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर म सेरिकल्चर डिपार्टमेन्टलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको जमिन थियो अनि यो जमिन दिनमा भूमि अनि भूमि सुधार विभाग ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्टलाई पनि धेरै धेरै धन्यवाद चाहन्छु। र विशेष यसबाहेक अन्य धेरैजनाको यहाँनिर एउटा सहभागिता थियो जो हिजो मैले मञ्चमा देखिनँ, उहाँहरूलाई पनि तपाईँहरूले बोलाएको भए अति उत्तम हुने थियो, तर उहाँहरूले बोलाउनु भएन। उहाँहरूले पनि धेरै योगदानहरू थियो त्यस्ताका एमएलएहरूका, र उहाँहरूको पनि एउटा त्यस्ताका स्टडी फोरमकाहरूको धेरै उहाँहरूको एउटा योगदान पनि थियो, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हिजो जुन हामीले पहाडले एउटा बहुमूल्य उपहार पायौँ, यसको निम्ति हामी सबै गर्वित छौँ। पहाडमा यस्तै सुकार्यहरू, राम्रो कार्यहरू भएर जाओस्, यो म प्रार्थना साच्दछु भगवान्प्रति पनि। अनि हाम्रो राजनीति एकपट्टि छ, तर हाम्रो सामाजिक संस्थालाई सुदृढ बनाउनको लागि, सामाजिक परिवेशलाई सुदृढ बनाउनको निम्ति सबैको मत एक हुनुपर्छ। र यो सबैले जसको यो सबैको योगदानले, सबैको सहयोगले, सबैको कसरतले यो सफल हुनुभयो। र सबैलाई जसको नाम मैले आज लिन सकिनँ होला, यदि उहाँहरूको नाम आएन भनेर तपाईँहरूले मन दुःख नगरिदिने र सबैलाई म धन्यवाद दिन चाहन्छु। साथसाथै अदृश्यमा भएका ती व्यक्तिहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अन्तमा तपाईँहरूलाई यो भन्न चाहन्छु कि हिजो टिस्टाले गर्दाखेरि पाएको कालिम्पोङमा ज्यादा खर्च के अरे यो भयो किन त्यहाँनिर चाहिँ त्यो दियो भन्ने कुरो यो तपाईँहरूले अहिले मेरो इतिहास पढि मैले जुन कुरो बताएपछि यो त 2009 को कुरो हो। त्यसले गर्दाखेरि जे होस् त्यस बेला यो नेचुरल डिजास्टरहरू टिस्टामा भएको थिएन, अनि त्यस बेला नै थाहा पाएको यो सबै कुरो। र त्यसले गर्दाखेरि तपाईँलाई थाहा छ र यो कालिम्पोङ, खरसाङ र दार्जिलिङको कुरो होइन। हिजो भन्नुहुँदै थियो कि एकजना सोसियल मिडियामा देखेको थिएँ कि खरसाङको चिफ एक्जिक्युटिभ अनित थापा भएकोले गर्दा खरसाङमै तान्यो भन्ने त्यो खालके दुष्विचार राख्नु हुँदैन, किनभने यो 2009मा नै तय भइसकेको थियो। अनि 2012मा यो जमिन एलटमेन्ट भइसकेकोले गर्दाखेरि यो अहिलेको घटनाहरूसँग तपाईँहरूले नजोडिदिने म आग्रह गर्दै तपाईँहरू म बिदा लिन चाहन्छु। शुभ दिन रहोस् तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।